इनोसेन्ट, इनोसेन्ट, लभली लभली, जक, अँ अँ अँ। कहिलेदेखि मामु म एकदम साधनको सोकिन कहिलेदेखिको ल भन्नु त हजुरले?
तिमी त सायद गर्भ अवस्थादेखि नै हो क्या।
एकदम एकदम गाइज।
जन्मेर बुझे पछाडि साधन, त्यो पनि साइकल हुन्छ कि।
अलि यसको लागि अलि पावर।
हजुर दाइ भन न।
हजुर दाइ।
हजुर दाइ, यस गाइज भन न।
यस गाइज।
एकदम मिस भइरहेको थियो गाइज हाम्रो रोयल भाइको यस गाइज। ल अलि के यस
गाइज।
यस गाइज। हामी भेटियो।
भेटियो।
भेटियो। आजको भ्लगको सुरुवात चाहिँ गाइज हाम्रो दुईजना प्यारो प्यारो भाइहरूसँगबाट भएको छ। म चाहिँ सुतिरहेको थिएँ अनि त्योभन्दा अगाडि गाइज म तपाईँहरूलाई एउटा भिडियो यहाँ हाल्छु, त्यो भिडियो हेर्नु है त।
कहाँबाट आएको रे?
वालिङ।
वालिङबाट? कसलाई भेट्न आएको? हो। अनि तिमीलाई? तिमी चाहिँ? हँ? हो? कसलाई? हो। ल, ल, ल। सिजन दाईको फ्यान हो नि तिमी? ल, ल।
मलाई चाहिँ हाम्रो सन्दीपले चाहिँ, यिनीहरू चाहिँ मलाई भेट्न भनेर आए रहेछन् गाइज। अनि सन्दीपले चाहिँ बाटोमा भेट्दाखेरि मेरो साथीले चाहिँ भिडियो बनाएर सोधेको थियो, त्यो दाइले सोधेको थियो तिमीहरूले?
दाइले कसलाई भेट्न हिँडेको भन्नुभएको
थियो। ए, तिमीहरू साइकल उडाउँदै आइरहेको थियौ? तिमीहरू साइकल उडाउँदै आउँदाखेरि दाइले रोकेर सोध्नुभयो तिमीहरूलाई, के भन्ने सोध्नुभयो?
कसलाई भेट्न हिँडेको भन्नुभयो।
अनि तिमीहरूले के भन्यौ त?
सिजन भ्लग्सलाई।
ए, सिजन भ्लग्सलाई भन्यो। अनि के भन्दै आइरहेको थियौ अरे तिमीहरू? के भन्दै थियौ अरे?
सिजन भ्लग्सको घर कहाँ हो भनेर।
होइन, त्योभन्दा अर्को तिमीले साइकल उडाउँदा उडाउँदै के भनेको थियौ?
जक्खड।
जक्खड भन्दै आइरहेको थियो गाइज हाम्रो भाइहरू। अनि कहाँ हो तिमीहरूको घर?
भुम्रे।
भुम्रे? दुईजनाको नै भुम्रे?
मेरो अलि माथितिर।
ए, अनि आज सिजन दाई घरै हुनुहुन्छ भनेर अनुमान लाएर आयो कि यत्तिकै दाईलाई भेट्छु भनेर आयो कि कसरी आयो?
यत्तिकै।
यत्तिकै घुम्दै आउँछ, सिजन दाईलाई भेट्यो भने भेट्छु भनेर आयो कि कसरी आयो?
ए, के अरे, घुम्दै आएको।
ए, घुम्दै आएको हो। घुम्दै आउँदाखेरि सिजन दाईलाई भेट्छु भनेर आएको कि सिद्धान्त सिजन दाईलाई भेट्छु नै भन्ने थियो?
सिजन दाईलाई भेट्छु भन्ने थियो।
ए, सिजन दाईलाई भेट्छु नै भन्ने थियो। कति क्लासमा पढ्छौ?
5।
5, 7। ए, अनि एउटै स्कुल हो कि?
होइन।
तिमी?
म।
तिमी कुन स्कुल?
साइन भिलेज।
अनि तिमी?
नेपाल आदर्श।
नेपाल आदर्श। ए, तिमीहरू यो साइकलको ग्रुप भएर साइकलले गर्दा अझ चिनेको होला कि होइन? साइकल चाहिँ यिनीहरूले एकदम मजाले उडाउँदो रहेछन् गाइज। अनि मलाई भेट्न भनेर आएको, मलाई एकदम खुसी लागिरहेको छ। तिम्रो नाम?
इनोसेन्ट।
बुझिनँ।
इनोसेन्ट।
इनोसेन्ट? नामै इनोसेन्ट। साइकल उडाउने नाम इनोसेन्ट। मान्छे चण्डलमा नाम इनोसेन्ट हो। अनि तिम्रो नि तिम्रो?
युवराज।
युवराज हो। इनोसेन्ट र युवराज भएर चाहिँ नाम चाहिँ जक्खडै रहेछ, मलाई मन पर्यो नाम। दुईजना भएर भेट्न आएको थिएँ, म चाहिँ एकदम एकदम नै खुसी छु। जहिले पनि सिजन दाइले भ्लगमा देखिरहेको, आज लागि योभन्दा अगाडि मसँग भेट भएको थियो र कतै?
मेरो भाइ चाहिँ त्यता क्रसर रोड लिएर आउनुभएको थियो।
ए हो, हो, त्यतिखेर भेट भएको थियो। ल तिमीहरूको अब साइकल उडाएको हेरौँ न त है, एक दुईवटा जक्खड जक्खड होइली हेरौँ है त। इनोसेन्ट, इनोसेन्ट, लभली, लभली, जक, अँ, अँ। लभली, ल। ए, ओह्रालोमा पनि हो? ल, अब युवराजको, युवराजको, ल, युवराजको। कस्तो इजी हानेको यिनीहरूले। आमामामामामामा। इनोसेन्ट। यिनीहरू पक्का राइडर हुने, यिनीहरूको भविष्य यिनीहरूको एकदम राइडरतर्फ एकदम बढी देख्छु गाइज मैले। ल। गर त। खै त उम् गरेको। तिमीहरूले उमको स्टिकर पाएको छौ है। लौ, मेरो स्टिकर मागिरहेको थियो हाम्रो भाइले, अनि मेरो स्टिकर चाहिँ सकिएको छ गाइज। मैले बनाउने भनेको अहिले त्यस्तै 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 भइरहेको छ। अनि हाम्रो भ्याक्स दादाको स्टिकर चाहिँ मसँग छ, यो टाँस ल, ल र। खै त उम् गरेको।
जक्क जक्क। ल बाई बाई बाई। धेरै पछि आमा छोराको भेट चाहिँ गाइज भइ नै रहेको छ, तर धेरै पछि गाइज हामी भ्लगमा आमा छोरा चाहिँ आजको दिनमा सँगै छौँ।
धेरै पछि
अनि मामुको चाहिँ गाइज आज सोनाम लोसार।
सोनाम लोसार भए तापनि मेरो आज खोपको कारणले म अफिस गएर भर्खर आएको।
म चाहिँ गाइज बिहान उठ्दाखेरि नै ढिलो हुन्छ गाइज, म राति एडिटिङ गर्छु नि त। अनि म बिहान कति बजे उठ्छु मामु?
तिमी त 10-11 बजे उठ्छौ होइन?
एकदम ढिलो उठ्ने बानी छ। अनि मामुले चाहिँ मलाई कहिल्यै पनि केही पनि भन्नुहुन्न गाइज है, त्यो कहिले पनि उठाउनुहुन्न कि यसलाई ऊ हुन्छ भनेर। कहिले काहीँ इमर्जेन्सी काम पऱ्यो भने उठाउनुहुन्छ, नत्र कहिल्यै पनि गाइज केही कामले नै मामुले मलाई उठाउनुहुन्न। आफूले खानासाना पकाएर मामु अफिस जानुहुन्छ गाइज। अनि म उठ्छु, अनि म बेलुका आउँदाखेरि ढिलो हुन्छ, मामु चाहिँ 4-5 बजीतिर आउनुहुन्छ। अनि आज चाहिँ सोनाम लोसार, ह्याप्पी सोनाम लोसार भन्न चाहन्छौँ हामी आमा छोराले नै।
दुवैजनाले।
हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्णमा ह्याप्पी सोनाम लोसार भन्न चाहन्छौँ। अनि मामुको चाहिँ आज पनि थिएन कि गाइज, आज पनि छुट्टी थिएन, हिजो चाहिँ छुट्टी थियो मामुको। हिजो चाहिँ हामी दुईजना भेट भएन, म ट्र्याकतिर गएँ नि त, अनि त्यही भएर मामुसँग चाहिँ हिजोको दिन पनि भ्लग गर्न पाएन। र आज आमा छोरा सोनाम लोसारको दिनमा सँगै छौँ।
हो,
अनि आज हजुरको किन छुट्टी भएन ल भन्नु?
आज मेरो छुट्टी नहुनुको कारण आज प्रत्येक महिनाको 17 गते चाहिँ हाम्रो खोप सेसन चल्छ बच्चाहरूको लागि। त्यसकारण हामीले दसैँ तिहार बिदा बाहेक अरू बेला चाहिँ खोपहरू बन्द गर्न मिल्दैन। त्यही भएर 17 गते शनिबार भए पनि हाम्रो चाहिँ अफिस खुल्ला हुन्छ।
हाम्रो मामु चाहिँ आज खोप भएको कारणले गर्दाखेरि जानुभएको थियो गाइज। अनि आज चाहिँ हामी आमा छोरा भएर कहाँ जाने प्लानिङमा थियौँ रे मामु?
आज हामी दुईटा भएर बगरमा बाइक सिक्न जाने भन्ने हाम्रो प्लान थियो, तर मेरो कारणले गर्दाखेरि जान पाइएन।
आज चाहिँ गाइज कस्तो भएको थियो भन्दा हाम्रो प्लानिङ भइरहेको छ, मैले चाहिँ मामुलाई क्रस फायर सिकाउँछु भन्ने सोचिरहेको छु गाइज है। हाम्रो मामुले बाइक पनि चलाउनुहुन्छ, योभन्दा पहिला पनि मैले मामुलाई बाइक सिकाउन भनेर म गइसकेको नै छु गाइज है। त्यो क्लिप पनि यसो हेर्नु है त। हाम्रो मामुले बाइक चलाउँदै बिस्तारै बिस्तारै सिधै हिँड्नु ल, सिधै हिँड्नु न, अगाडि हिँड्नु, सिधै हिँड्नु न, सिधै। फर्स्ट टाइममा यत्तिको गाइज यो। मामुले अलिअलि चलाउन चाहिँ आउँछ। अनि मेरो सपना नै मेरो आमालाई चाहिँ एक घन्टा क्रस फायरमा आमा छोरा हिँडौँ मामु, कुदाउनु त मामु, मेरो मामु भन्ने मेरो सपना हो गाइज है। तर आज मामु आउँदाखेरि पनि ढिलो भयो, अहिले चाहिँ 4 बज्न लागिसकेको छ गाइज। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ आमा छोरा जाने भइएन बाइक सिक्नको लागि।
आज जानु भइएन।
अब नेक्स्ट टाइम चाहिँ हामी आमा छोरा भएर जानेवाला छौँ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज, हजुर ठिक हुनुहुन्छ?
म पनि एकदम ठिक छु।
अनि छोरोहरूको अहिले त ट्र्याक खोल्दैछौँ हामीले, त्यहाँ बाइक चलाउँदैछौँ। के छ हजुरको यसमा, हजुरको सोच के छ, कस्तो लाग्छ? मेरो त हात गल यसो समात्नु त यो
यसमा फेरि मलाई सोच कस्तो छ भने यो ट्र्याक भन्ने कुरा खासै के, किनभने ढाडको समस्याहरू हुन्छ, बाइकहरू कुदाउन पर्छ होइन, अलि धेरै स्पिड अथवा अप्ठ्यारो अप्ठ्यारो ठाउँ हुन्छ नि, त्यसले गर्दाखेरि फेरि म अलि इन्ट्रेस्टेड छैन है त्यो कुरामा।
हात गल। होइन मामु फेरि इन्ट्रेस्टेड छैन भन्दा पनि हामीले अलि बढी दौडाउने भएको कारणले गर्दा मामु अलि डराउनुहुन्छ गाइज। अनि हामीले गरेको यो कदम त राम्रो हो नि त, होइन र?
कदम त राम्रो हो तर सेफ भएर।
एउटा हजुरले के भन्नुहुन्छ भन्नु खोजेको, अब हामीले ट्र्याक खोल्दैछौँ नि त, अनि ट्र्याक खोल्दै गर्दाखेरि अब हामीले गरेको यो चिज त राम्रो हो नि, ट्र्याक खोलेर एउटा भोलिको दिनमा वालिङमा पनि एउटा ट्र्याक भएर होइन, भोलिको दिनमा बाहिरको मान्छेहरू आएर यो ठाउँलाई एक्सप्लोर गर्नु भनेको त हाम्रो ठाउँ बन्नु हो नि त, होइन र?
हो,
अनि त्यही भएर हामीले चाहिँ यो कदम चालेको छौँ, ठिक हो नि।
बाहिरको मान्छेहरूलाई चाहिँ एक्सप्लोर गर्नको लागि, वालिङलाई चिनाउनको लागि गर्नुपर्ने कदम चाहिँ एकदम बेस्ट हो। त्यसमा चाहिँ एकदम सेफ राइड गर्नु पर्यो, राम्रोसँग अलि जानेर बुझेर होइन, अप्ठ्यारोहरूमा चाहिँ लैजानु भएन, त्यही हो।
मामुको फेरि जहिले पनि गाइज, जहिले पनि मामुले भन्ने, ए त्यो भिरतिर नलैजा त, म हेर्नै सक्दिनँ कि तेरो भिडियो, त्यो सबै भिरतिर लान्छस्। अनि लोट्ने बित्तिकै आएर मामुले कसरी आएर हजुरले मलाई पिट्ने।
मैले यसरी झ्याम्म पिटेर खुट्टामा पनि डामै पार्ने गरी होइन।
अनि पहिला त धेरै पिट्नुहुन्थ्यो, आजभोलि अलिक कम पिट्ने गर्नुभएको छ हाम्रो मामुले। अनि कहिलेदेखि मामु म एकदम साधनको सोखिन कहिलेदेखिको ल भन्नु त हजुरले?
तिमी त सायद गर्भ अवस्थादेखि नै हो क्या।
एकदम एकदम गाइज,
जन्मेर बुझे पछाडि साधन, त्यो पनि साइकल हुन्छ कि, अनि त्यसपछि बाइक हुन्छ, धन्न चाहिँ कार भनी छैन।
अब कारतिर चाहिँ खासै फोर व्हिल्सतिर चाहिँ खासै अलि इन्ट्रेस्ट चाहिँ भएन गाइज पहिल्यैदेखि। टु व्हिल्समा चाहिँ सानोदेखि नै साइकल, अघि मलाई भेट्न भनेर आएको थियो कि मामु भाइहरू।
हजुर।
भुम्रेदेखि यहाँ आउनलाई त लगभग 8 किलोमिटर, 8 नभए पनि 5 किलोमिटर त छ नि त। 5 किलोमिटर भाइहरू साइकल लिएर मलाई भेट्न भनेर आएको थियो कि मामु, अझ हुइली हान्दै।
ए हो। ए अँ।
अनि गाइज म फेरि सानोमा नै मैले यो पहिल्यैदेखि नै दुःख दुःख बाटोमा हाल्थेँ नि त। अनि म सानोदेखि नै एकदम त्यो डिल डिलमा चलाइदिने अनि जता पनि लैदिने त्यस्तो गर्थेँ कि गाइज। सानैदेखि नै एकदम चञ्चले चुलबुल स्वभावको थिएँ म।
खुला खुला चलाइदिने।
अनि मामुले हिजो हो कि अस्ति हो कि मामुले गाइज मलाई जतिखेर नि बाइक बाइक मामु बाइक भने उठ्ने बित्तिकै बाइक भने, ए हिजो साँच्चै हिजो मामुको छुट्टी थियो नि त गाइज, अनि मामु सँगै हुनुहुन्थ्यो।
हिजो मैले
अनि म उठ्ने बित्तिकै मामु बाइक भनेको जतिखेर bike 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 जतिखेर बाइक भनेर भन्नुभएको थियो। बाइक भन्दा मेन्टल्ली दिमागमा अरू केही कुरा नै नभए जस्तो भइरहेको छ। अरू केही छोरालाई सजेसन दिन पर्ने कुराहरू भन्नु है, म जस्तै छोराहरू अरूले पनि हेरिराख्नु भएको छ।
सजेसन दिन पनि तिमी जस्तै छोराहरू सबैजनालाई म के भन्न चाहन्छु भने यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ चलाउनु भएन कि। भ्लग गर्न छ भने राम्रो तरिकाले पनि गर्न सकिन्छ त, किनभने त्यो नराम्रो कुरा भन्दा पनि कस्तो भने बाटोहरू अप्ठ्यारो हुन्छ नि त। अप्ठ्यारो बाटोको कारणले गर्दा हात खुट्टा मात्रै केही भयो भने, चोट मात्रै लाग्यो भने पनि त प्रत्येक आमाहरूलाई चाहिँ पीडा हुन्छ नि त। त्यही भएर सबैको सन्तानको रक्षा गर्नको लागि सबै आमाहरूले यही भन्ने गर्नुहुन्छ। त्यही भएर अप्ठ्यारो बाटोमा नचलाउने, अनि त्यसपछि टाइममा घर आउने, त्यही भन्न चाहन्छु।
दुःख नदिने।
दुःख त दिन्नौ, तर त्यति हो बाटोहरू अलि अप्ठ्यारो कि भ्लगहरू हेर्दाखेरि पनि यस्तो खालको हुने कि होइन, त्यो मैले हेर्नै सक्दिनँ, त्यो खालको चाहिँ बनाउनु भएन भन्न चाहन्छु सबैजनाले। भ्लग बनाउने तर राम्रो तरिकाबाट, राम्रै बाटोमा गराउने, किनभने मेरो त एउटा सन्तान हो, अझ त्यो माथि पनि जतिवटा सन्तान भए नि हुने त सबैलाई माया एउटै हो होइन, तर चाहिँ एउटा सन्तान ईश्वरको वरदान, रक्षा गर्नु भगवान् भन्नुपर्छ जति बेला पनि। मन मुटु मस्तिष्क नै यिनीप्रति नै भइरहेको हुन्छ।
हाम्रो त
त्यही भएर यो बाटो अप्ठ्यारोमा नचलाऊ, अप्ठ्यारोमा नजाऊ, हुइली नहान, अनि त्यो ट्र्याक पनि नगर, त्यस्तै त्यस्तै कुराहरूमा चाहिँ गर, तर राम्रोसँग गर सबैजनालाई।
ट्र्याकमा गर तर राम्रोसँग। हजुरले मलाई ट्र्याकमा कुदाउनको लागि त अनुमति त दिनुहुन्छ नि, एकदम मिलाएर के भन्न खोजेको।
एकदम मिलाएर सेफ के सेफ तरिकाबाट, त्यो तरिकाबाट गर्न सकियो।
हामी आमा छोराको त बोलियो भने कुरै सकिन्न गाइस। ल आजलाई यति नै गरौँ ल, this much for today. हस् धन्यवाद।
हस्, धन्यवाद।
ल मामु गएको। यो त जहिले पनि हिँड्दाखेरि हो गाइस, सबैजनाको मम बाबाले यही नै भन्नुहुन्छ होला, ल गयो भने त छिटो आइज है, छिटो आऊ है, छिटो आइज। आज चाहिँ मलाई राम्रै तरिकाको नै भयो गाइज। अनि झोलामा छ बुट, झोलामा छ बुट गाइज है। अनि मेरो चाहिँ ढाडको प्रब्लम भइरहेको छ कि गाइज, अहिलेको टाइममा म एकदम धेरै हिँडिरहेको छु नि त बाइकमा, अनि ढाडमा प्रब्लम भएर म चाहिँ आज हिँड्दै ट्र्याकतिर जान्छु भनेर सर र हाम्रो ठाउँहरू देखाउँदै कस्तो छ भनेर है, ट्र्याक जाने ठाउँ, म हिँड्दै हिँड्दै जाने ठाउँ चाहिँ कस्तो छ भनेर म चाहिँ तपाईँहरूलाई सर र देखाउँदै देखाउँदै जानेवाला छु। मेरो ढाड दुखिरहेको छ कि गाइज अहिलेको टाइममा, फेरि म धेरै हिँडेँ नि त, लङ टुरहरू पनि धेरै हिँडेँ, अनि बाइक चलाउनु लागेको पनि धेरै नै भयो नि त, अनि ढाडमा कस्तो प्रब्लम आइरहेको छ। अनि फेरि बरु अलि टाइम रेस्ट गरेर अलि दिन बाइक नचलाउने भने सन्चो हुन्छ कि भनेर, अब फेरि बल्झियो भने झ्याउ हुन्छ नि त, ढाडको प्रब्लम भयो भने त लास्टै झ्याउ हुन्छ गाइज। त्यही भएर म चाहिँ आज हिँड्दै ट्र्याकतिर। यो बुट चाहिँ गाइज हाम्रो तालाको, अस्ति हिजो छोडेर गएको थिएँ, मैले लिएर आएको थिएँ यो बुट। अनि यो बुट चाहिँ अब तालालाई चाहिन्छ नि त, उहाँ तालाले त प्र्याक्टिस गर्छन्, अनि म चाहिँ तालाको बुट बोकेर सर र अब ट्र्याकतिर। अनि हाम्रो घरबाट चाहिँ ट्र्याक चाहिँ खासै टाढा छैन कि गाइज, म आउने बाटो चाहिँ यही नै हो। अनि आउँदै गर्दाखेरि हेर्नु न हाम्रो ठाउँ कति रमाइलो, अनि आँखालाई पनि आनन्द हुने यो प्रकृति के हुन्छ नि त गाइज। अझ यो सिजन फेरि मेरो अझ एकदम बेस्ट सिजन हो गाइज है, हुन्छ नि त। तोरी फापर आलुले गर्दाखेरि है कस्तो राम्रो देखिन्छ के हाम्रो ठाउँ त। मलाई त गाइज है एकदम स्वर्ग जस्तो लाग्छ हाम्रो ठाउँ चाहिँ, यस्तो हरियाली यति रमाइलो छ है, जता हेरे त्यतै रमाइलो, यताको डाँडा हेरे यताको डाँडा रमाइलो, उताको डाँडा हेरे उताको डाँडा रमाइलो, जता हेरे त्यतै रमाइलो। अब कति मजा के डट ट्र्याक जाँदाखेरि पनि, हिँड्दै जाँदाखेरि पनि गाइज तोरी फापर आलुको बिच बिचबाट हिँड्दाखेरि कस्तो मजा हुने कि त्यो अविस्मरणीय पल है।
सास लिन पनि त्यो सास प्रश्वासमा पनि कस्तो आनन्द हुने कि। हाम्रो ठाउँ छैन त, एकदम रमाइलो छैन त। म चाहिँ आएँ गाइज ट्र्याकमा, तर कोही पनि नआउनु भयो रहेछ कि, देख्न सक्नुहुन्छ गाइज, कोही पनि नआउनु भयो रहेछ। अब फाल्टु भनेको अब बेरोजगार भनेको मै मात्र नै हो, त्यही भएर म एक्लै भएँ। अनि मैले आउँदाखेरि अब यताबाट आउँदै थिएँ नि त, म यताबाट हो नि त गाइज आएको। हेर्नु न भ्यू कस्तो राम्रो देखिन्छ कि, हिँड्नको पनि मजै छुट्टै हुन्छ कि गाइज। यस्तो वातावरण भएपछि त त्यो हिँड्दाखेरिको त्यो मजै छुट्टै हुने गाइज। अनि मैले आउँदाखेरि यहाँ ढ्याँडो नै सुन्नेन नि त, नत्र त उतैबाट नै धुलो उडेको देखिन्थ्यो कि गाइज यहाँ। अनि धुलो पनि उडेको थिएन। अनि मैले फोन गरेको, कान्छा दाइ नि एकछिनमा आउनुहुन्छ अरे, अनि कालु आउँदैछु भनेर भन्दै थियो, सुलभ पनि आउँदैछु भनेर भन्दै थियो। अनि सुशीललाई नि कल गरेको, सुशीलले कल रिसिभ गरेनन्, सबै आफ्नो काममा बिजी भएको भएर होला। आयो क्या हो, आयो आयो गाइज, को आउन चाहिँ आयो आयो, को आयो, तर आउन चाहिँ आयो गाइज। आएनन् आएनन् भनेको ल आइसकेको छन् गाइज। हाम्रो जक्ख टोली पनि, हाम्रो सुलभ बगु अनि हाम्रो ताला।
हजुर,
मैले त बुट ल्याउनै बिर्सेँ यार,
मैले देखिरहेँ।
लिएर आएको भनेर। ल भेटियो गाइज। अब यिनीहरूले प्र्याक्टिस गर्छन्, मैले टाइमिङहरू हेर्छु।
अनि फुलदाईहरू
कान्छा दाईको पनि बाइकको डिस्प्याड उडेछ अरे कि, डिस्प्याड अनि के के भन्दै हुनुहुन्थ्यो। अब होइन आउनुहुन्छ अरे, अर्को पल्सर लिएर आउँछु यत्तिकै भए पनि भन्दै हुनुहुन्थ्यो। अब गाइज कस्तो भन्दा बाइक पनि त बिग्रिन्छ नि त, दाइहरूले प्र्याक्टिस गर्नु लागेको त धेरै नै भइसक्यो, धेरै नै भन्नाले 4-5 दिन भयो। अब ऱ्याम्पहरू हान्दाखेरि साधन पनि बिग्रिन्छ नि त। अनि दाइ चाहिँ अहिले पल्सर लिएर आउनुहुन्छ अरे। धुलो उड्न सुरु भइसकेको छ गाइज। ताला यसरी यसरी चलाउँदाखेरि त एकदम ढाड दुखे पनि त्यो सन्चो भयो जस्तो हुने कि गाइज, हुन्छ नि त, चलाम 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 जस्तो हुने कि यो साउन्डले गर्दाखेरि क्या। मदन आज पनि आयो, हाम्रो मदन जहिले पनि आइरहेको छन् गाइज। अनि ढाड दुखिरहेको छ नि त मेरो, अनि कस्तो ढाड दुखेको पनि त्यो हानिदिन्छु हानिदिन्छु, केटासित बाइक मागेर यसो भए पनि हानिदिन्छु जस्तो हो नि। तर म चाहिँ आज बाइक चलाउँदै छैन गाइज, एकदम यो साउन्डले गर्दाखेरि पनि बाइक चलाइरहेको बानी भएर एकदम गुजबम्स हान्दो रहेछ कि गाइज बाइक नचलाउने भने पनि। अनि हाम्रो आज के छ के छ, हाम्रो रोयल भाइ पनि छन् गाइज आज हामीसँग।
छ एकदम
अनि कता छौ आजभोलि?
कामै त हो दाइ।
भाइ चाहिँ अहिले काममै छन् गाइज है, अनि काम गरिरहेको छन्, राम्रो गरिरहेको छन्। तिम्रो पनि राम्रो होस्, मेरो पनि राम्रो होस्। नुवा नुवा भइसकेको छ गाइज। है हाम्रो तालाले कुदाएको एकदम एकदम मन दह्रो गरेर बसिराख्न परेछ गाइज। नचलाउने आज, जति नै उ भए पनि नचलाउने, आज रेस्ट गर्ने, ढाडको फेरि धुज्ना हुन्छ। जोएल, हाम्रो रोयल चाहिँ गाइज है, हाम्रो पल्सर हुँदाखेरिको एकदम धेरै यादहरू छ नि है।
हजुर दादा, धेरै धेरै पुग्यो दाइ।
गइयो नि दाजुभाइ, दाजुभाइको उस्ता उस्तै बाइक गाइज है, त्यतिखेर मोडिफाई यिनी र म पनि धेरै ठाउँहरू गयौँ, यता मासतिरको डाँडाहरूदेखि लिएर। कुन चाहिँ अलि बढी तिमीलाई हामी दुईजना हिँडेकोमा अलि दामीवाला कुन लाग्छ, कुन चाहिँ याद?
दामी त हामी उता उसतिर जाँदा पर्वत साइड
पर्वत साइडतिर। यताको बाटो पनि अब छिटै नै पिच हुन्छ होला सायद गाइज। अब त्यो नालादेखि लिएर सबै यताउति कुराहरू बन्दैछ। पहिलाको पालि आउँदाखेरि पनि यता निर्माणको कामहरू चलिरहेको थियो। जस अबको 1-1.5 वर्षमा चाहिँ पिच हुन्छ होला सायद। भयो भने त यो बाटो हिँड्न पनि आमामा कम मजा हुन्छ त। पर्वतको लामो पुलमा गाइज, भाइरल पुलमा बाइक चलाउँदै एकदम रमाइलो भएको थियो गाइज है। यिनी र म एकदम पहिलाको विगतको समयमा यिनको पनि पल्सर मेरो जस्तै, अनि यिनले पनि मेरो जस्तै डट टायर हालेको थियो पल्सरमा, अनि मेरो पनि डट टायर अनि एक्जस्ट थियो गाइज है। एकदम पुरानो मेमोरी छ। र अहिले चाहिँ हाम्रो रोयल भाइले बुट लगाएर तालाको बाइक चलाउँदैछन् गाइज, देख्न सक्नुहुन्छ हाम्रो रोयललाई आज जखडै देखिरहेको छ। ल रोयल चलाऊ।
ल
बुटमा सुरुमा हल्का झुक्किन्छ है रोयल। जाऊ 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 जाऊ। अँ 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 रोयल। अनि फर्स्ट टाइम बुट लगाएर चलाउँदाखेरि फेरि गियर ब्रेकहरू हल्का मेसै पाइन्न के। अँ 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 रोयल। ल भन कस्तो भयो?
बबाल भयो यार।
के अरे फर्स्ट टाइम हो नि बुट लगाएर हानेको होइन? केही मेसो पाइँदो रहेछ कि नपाइँदो रहेछ? अलि झुक्के जस्तो हुन्छ कि ठिकै जस्तो लाग्यो? चप्पल लाएरै हाने जस्तो भयो कि जुत्ता चप्पल अरू?
बुट लाग्दा चाहिँ एकदम बवाल हुन्छ।
बवाल पनि हुन्छ, अलि मेसो पाइन्न कि सुरुमा होइन, त्यो गियर ब्रेकहरूको अलि मेसो पाइन्न। तर रोयललाई हिरो देखेको छ तालाको बाइकमा। ल अब छिटै हान्नुपर्छ है रोयल, एकदम प्लानिङमा छन् गाइज। हाम्रो रोयल भाइसँग पनि अब छिट्टै डट बाइक आउँदैछ होइन र? अरू केही?
अरू त अब अहिलेलाई जस आज फर्स्ट दिन यो हान्यो, अलि यसको लागि अलि अलि पावर।
हजुर दाई भन न।
हजुर दाई।
हजुर दाई, यस गाइज भन न।
यस गाइज।
एकदम मिस भइरहेको थियो गाइज हाम्रो रोयल भाइको यस गाइज। ल अलि के यस
गाइज।
यस गाइज। तालाजीको त गाइज भुँडी समात्दा नि कस्तो मजा हुन्छ पछाडि बसेर। म चाहिँ गाइज अहिले रात परिसक्यो, हामी चाहिँ सबै भएर अब घरतर्फ फर्किँदैछौँ। अनि रात परेको कारणले गर्दाखेरि म चाहिँ पछाडि बसेर हिँडेँ गाइज हाम्रो तालाको। अब रात पऱ्यो नि त, हिँड्दै जाने कुरा नि भएन, हामी बिस्तारै बिस्तारै घरतर्फ हिँडेको छौँ। कस्तो भयो आज प्र्याक्टिस?
खतरा।
दामी गरेछन् गाइज हाम्रो साथीभाइहरूले, जे होस् प्र्याक्टिस गरिरहेको छन्, रमाइलो भइरहेको छ। जाम अब सर।